सामाजिक अभियन्ता विकास देउवाज्यू हुनुहुन्छ।
हामी अहिले नगरपालिका वडा नम्बर 5 वनदेवी गौशालामा स्थित छौँ। यताको व्यवस्थापन, यताको संरचना र यताको सबै न्यूनतम आधारभूत कुराहरू हेर्दा एकदम जीर्ण अवस्थामा छ। तपाईँलाई गाई गौशालालाई, गाईलाई जसलाई हामी माता पनि भन्छौँ, त्यहाँ प्रोभाइड गर्नुपर्ने, हामीले दिनुपर्ने न्यूनतम पानी, हाम्रो खाद्यको, घाँसको, चाराको केही पनि व्यवस्था छैन। गौशाला प्राङ्गण एकदम जीर्ण अवस्थामा छ, फेन्सिङ राम्रो छैन, बिजुली बत्तीको अवस्था एकदम छैन भने पनि भयो। त्यसै गरी हाम्रो यति राम्रो स्थिति, यति वनको बिचमा रहेको र हाम्रो वनदेवी मन्दिरकै छेउमा रहेको यति राम्रो गौशालालाई व्यवस्थापन नगर्न सक्नु यताको तपाईँको नगरपालिका, यताको स्थानीयवासी भनौँ अथवा यताको स्थानीय सरकारको कमजोरी ठान्छु मैले र यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
पुर्खा एकदम जल्दा बल्दा युवा जुन सामाजिक अभियन्ता गणेश बहादुर मल्लजी हुनुहुन्छ, कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ? के गर्न?
धन्यवाद। पहिला प्रथम शिवराजजीलाई एकदमै यो संवेदनशील विषय उठाउनु भयो। धेरै वर्षदेखि यो देखिँदै आएको। सबभन्दा पहिला त आज जुन यो गौलाई चारा, दाना, भुसा लगायतका जुन कुराहरू यहाँ उपलब्ध गराएर यो जुन खुवाउने काम भयो गौमातालाई, यो सहयोगी सबै हातहरूलाई म हृदयदेखि सम्मानका साथ धन्यवाद दिन चाहन्छु। र म छोटकरीमा र यो गौ व्यवस्थापनको कुरा, यो कृष्णपुर नगरपालिका 5 नम्बर वडाको एकदमै संवेदनशील, एकदमै हाइवे नजिकै भएको, हाइवेसँग जोडिएको एकदमै यो क्षेत्र हो। यसमा अरू अन्य ठाउँबाट पनि पशु चौपाई आउन सक्ने सम्भावना भएको हुनाले, जस्तै अग्रज दाजु अघि प्रकाश भट्टज्यूले भने जस्तै यो के गर्नुपर्छ त भन्दाखेरि यो कृष्णपुर वडा नम्बर 5 ले एउटा अभियान चलाउनु पर्यो। यसको पनि जन्म दर्ता, मृत्यु दर्ता भन्ने एउटा गराउनु पर्यो, अभिलेख खडा गर्नु पर्यो, जसले कि हामीले जस्तै गाई पालेपछि हामी छोड्छौँ कि गर्छौँ भन्ने कुरो अभिलेख त्यहाँबाट पत्ता लगाओस्। र यो व्यवस्थापनका लागि अनि सम्बन्धित यो नगरपालिका सम्बन्धित वडाको विशेष ध्यान जानु पर्यो। यो कृष्णपुर नगरपालिका र वडा कार्यालयले एकदमै विशेष ध्यान गएर यो व्यवस्थापनको लागि समिति बनाएर हुन्छ कि समन्वय गरेको हुन्छ कि हाम्रो कृष्णपुर क्षेत्रभित्र थुप्रै मानिसहरू समाजसेवी गौ व्यवस्थापनको लागिराख्नु भएको छ, सल्लाह सुझाव गरेर सबैको सहमतिमा एउटा यो समिति बनाउनुपर्छ यो जस्तो मलाई लाग्छ।
पूर्व जनप्रतिनिधि पनि हुन्छ होइन, प्रत्येक दिन गाईहरू मरिरहेको अवस्था छ। यस विषयमा हजुरले पनि आफ्नो धारणाहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर्वप्रथम तपाईँहरू गौ संरक्षण सम्बन्धी जो लाग्नु भएको छ, किनभने अहिलेसम्म धेरै व्यवस्थापनमा कमी भएको छ। पब्लिकको धान गहुँ आदि इत्यादि धेरै नोक्सान भइरहेको अवस्थामा जो पहल गर्नुभएको छ यसको लागि पुनः म धन्यवाद दिएँ। र यो चाहिँ म पूर्व वडाध्यक्ष आशाराम चौधरी यो 76 सालमा 74मा निर्वाचित हुँदा एक वर्ष पछाडि 75-76 सालमा यो चाहिँ निर्माण गरिएको हो। यसपछि पटक पटक पहल गर्दा पनि यो व्यवस्थापन जो हुनुपर्ने हो त्यो किसिमको भएको छैन, पब्लिकले राहत पाएको छैन। अझै पनि यसमा चाहिँ तारबार नागिएर अर्थात् यसमा खुल्ला भएर चाहिँ अझै पनि त्यो नोक्सान भइरहेको अवस्था छ। यसलाई चाहिँ अझै पनि राम्रो व्यवस्थापन गरेर एउटा समिति निर्माण समितिलाई पूर्णता दिएर चाहिँ यस व्यवस्थापन नगरपालिकाको पहल र यहाँको पब्लिकको समग्र पहलमा चाहिँ यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुपर्दछ। जो यिनको भरण पोषणका कुराहरू, परालको व्यवस्थापनको कुराहरू, अनि धेरै कुराहरू जो मरेर गइराखेका छन्, एकदमै कसैले आँसी हानिदिएको अवस्था छ, त्यस्तो अवस्थामा गाउँको रक्षा गर्नुपर्छ, उहाँको संरक्षण गर्नुपर्छ भन्ने हेतुले सबै लाग्नुपर्छ। नगरपालिका स्तरीय तहले पनि हेर्नुपर्छ भन्ने मान्यता हो। यसमा साथसाथै अहिले राज्यबाट नै यसलाई चाहिँ विशेष ग्राह्यता दिएर चाहिँ यसलाई चाहिँ निर्देशनको रूपमा एउटा नीति बनाएर, नीतिको कमी छ, नीति बनाएर अगाडि बढ्यो भने पक्का पनि यसको व्यवस्थापन हुन्छ। र
हिमाल बहादुर मल्लज्यू बोल्नुहुन्छ।
ल सम्पूर्णमा नमस्कार। सम्पूर्णमा झिक्कै झिक्कै सम्झना। यसरी रोडमा पछाडिका गाईलाई एउटा व्यवस्थापन गरौँ भन्ने चाहिँ लाग्दै म आजसम्म 10 वर्ष भइसक्यो गाईले घाँस पास कपास पाओस् र गाईको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा पनि अस्ति दिएको सूचना पनि अनुसार यो वडाले दिएको सूचनालाई पनि कसैले आउनु भएन। यस सम्बन्धी सबैले चाहिँ गाउँठाउँमा यो चाहिँ अहिले लगाएको खेतीपातीलाई पनि नाश गर्दैछन्, जनताले सुत्नु पाएको छैन। त्यसको लागि पनि केही पनि यसलाई व्यवस्थापन गरौँ, यसलाई पनि गर्दै जाउँ।
यो हुने काम छैन, सबले हातमा हात मिलाएर हुने काम हो। यसको लागि गाई व्यवस्थापन।
नमस्कार। यसको व्यवस्थापन गर्नका लागि अब यी लागि परेकैसँग हजुरहरू पनि लाग्नु भएको छ, हाम्रो पनि पहल छ, तर सबैको हातेमालो र हामीले सङ्घर्ष गऱ्यो भने हुने हो। हामी एक्लै अब जनप्रतिनिधि र हामी एक्लै भनेर पनि गर्न सकिने कुरो भएन। अब योभन्दा हामीले व्यवस्थापन समिति बनाएका छौँ, व्यवस्थापन समिति, त्यो समितिले काम भएन, उनीहरू पनि सक्रिय भएन। यसैमा हामीले अस्ति पनि सूचना काटेको अर्को व्यवस्थापन समिति भयो भने त्यो समिति मार्फत गर्न सकियो भने मात्रै अलि राम्रो व्यवस्थापन हुन सकिने रहेछ भन्ने कुरो। हामी एक्लैले हामीले डाइरेक्टै चाहेर पनि अब यहाँ कसलाई दिने, कुन जिम्मेवारी दिने, कसरी दिने त्यो पनि हुने भएन। त्यही भएर हामीले के गर्नुपर्छ भनेपछि एउटा राम्रो व्यवस्थापन समिति बनाउँ। आउनुहोस् भने अस्ति पनि हामीले सूचना काटेका छौँ, नभए आजै आउनुहोस्, हामी पहल गर्छौँ। तपाईँ जो जो हामी भनौँ न गाउँ सेवा गर्न चाहन्छौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ, आउनुहोस्, सम्पर्कमा आउनुहोस्, समिति राम्रो किसिमले बनाउँ। अनि हामीले के के गर्नुपर्छ हाम्रो तर्फबाट हामी सहयोग गर्न तयार छौँ। र यो जो छ यसलाई हामीले यही भएको गोरुलाई पनि हामीले चारो कसरी खुवाउने, के गर्ने भन्ने कुरोमा जो हजुरहरूले चासो राखिदिनु भएको छ, आजको लागि यो चारो खुवाउने भनौँ न यो सहयोगदाताहरू जो 4-5 जना छन् यिनीहरू यो भुसा र आज अलिकति भने पनि थोरै भए पनि यिनीहरूलाई खुवाउन मिल्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कुरो हाम्रो के छ भने व्यवस्थापन समिति चाहिँ हुनैपर्छ। हामीले डाइरेक्टै यहाँ गर्न सकिँदैन। एकजना हामीसँग गाई हेरालु मात्रै छ, उसकै डाइरेक्टमा के के कुरोहरू दुई चारवटा पराल आएको होला, त्यस्तो केही पनि निस्किएको छैन। अब समिति नहुन्जेलसम्म गर्न नसकिएको भएको कारणले यो समिति बनाउनुपर्छ। यो गाई व्यवस्थापन समिति बनाएर त्यही मार्फत हामीले गयो भने यसलाई राम्रो बनाउन सकिन्छ। सबै आउँ, तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँछौँ र यो एउटा समिति बनाउँ, हातेमालो गरौँ, हामीले गर्नुपर्ने सहयोग गर्छौँ। हजुरहरूले पनि आफ्नो ठाउँबाट सबैले सहयोग गर्यो भने व्यवस्थापन गर्न सकिन्छ।
हजुर नमस्कार सर।
हजुर धन्यवाद, जय गौ माता। सबैभन्दा हजुरले आज मलाई यो बनदेवी गौशालामा यो चाहिँ गाई मातालाई ढुटो नुन पराल यिनलाई खुवाउनु र या यतिजना मान्छेलाई बोलाएर यो गौशालाको निरीक्षण गराइदिनु म तपाईँलाई बहुत बहुत धन्यवाद दिँदछु। बाँकी यो नगरवासी सम्पूर्ण हाम्रा हिन्दू धर्म मान्ने, गाई माता मान्ने, आफ्नो सनातन धर्म मान्ने सबैलाई मेरो प्रणाम पनि छ। यो हामी गाई व्यवस्थापन भन्छौँ, यो जो छाडा गाई भन्छौँ, हामी छाडा नभनौँ, गाई छाडा भएको छैन, छाडा हामी छौँ। गाई कहाँ छाडा हुन्? गाई त यो मानवसम्म बस्ने एउटा चाहिँ त्यस्तो प्रणाली हो। अहिले त्यो गाईबाट भएका बढहरूले हामीले हाम्रो केटा, हाम्रो चाहिँ पुर्खाहरूले बालबच्चालाई हामीलाई चाहिँ पालेको त्यस्तो गाई हो। र अब त्यस्तो गाईलाई हामीले छाड्ने गऱ्यौँ त तिनलाई छाडा भनौँ, प्लिज म त यसलाई छाडा नभनिदिनु होला, यिनी गाई माता हुन्। यिनको हामीले संरक्षण गर्न लागेपछि एकदम चाहिँ यो देशको संरक्षण हुनेछ, यो ठाउँको संरक्षण हुनेछ। मैले अनुभूति गरेँ, जिरो पोइन्टबाट श्री गुवासी समिति गौशाला सुरु भएको छ। अहिले गुवासी समिति गौशालामा मान्छे आफै त्यहाँ दानदाताहरू गइरहेछन्, हामीलाई थाहै छैन यो कहाँबाट आउने हो भनेर। त भने यहाँ भावसम्म जोडेर यसलाई राम्रोसँग हामी सबै 5 नम्बर बासी, 4 नम्बर बासी, 6 नम्बर बासी, यो केही पनि होइन। हेर्नुहोस्, हामी कृष्णपुरवासी हौँ। यो कृष्णपुर नगरपालिका भनेको यो कृष्ण भगवानको नामबाट यो नगरपालिका भएको हो। यहाँ गाई पाल्ने एकदम उत्तम ठाउँ छ, हामीसँग त्यस्तो पर्यावरण छ। यो कृष्णपुर नगरपालिकाले पनि एउटा यो गौ व्यवस्थापनको चाहिँ उहाँले उठाएका छन्, उहाँलाई म धन्यवाद दिन्छु। मेयर साहब आउने बित्तिकै उहाँले यो छाडा गाईको हामीले व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले भनेका थिए। उहाँको भनाइबाट हामी उहाँसँग कानमा कान मिलाएर गुवासी समिति गौशालालाई त हामीले लगभग लगभग केही अलिकति चरणमा पुगायौँ। त्यहाँ पुग्दाखेरि यिनी गाईलाई हामी पाल्ने होइन कि गाई हामीलाई पाल्ने हुन् भन्ने मलाई महसुस भएको छ। म हजुरलाई यो
एकदमै सबैलाई धेरै धेरै धन्यवाद। आज हाम्रो चाहिँ कृष्णपुर वडा नम्बर 5 र 4 का सम्पूर्ण यहाँ गौसेवक आउनु भएको छ। उहाँले यसरी दाना पानी नुन लगाइ दिनुभएको छ। उहाँलाई मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सेवाले नै हाम्रो चाहिँ कृष्णपुर एउटा कृष्ण जुन कृष्ण नामबाट छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसको व्यवस्थापन गर्नुहुन तपाईँहरू सबैलाई नै म विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीले बारम्बार गौ सेवा गौ सेवा भनेका छौँ। तपाईँहरूले चाहिँ गौ सेवा मात्र होइन कि गौको लागि तपाईँहरूले व्यवस्थापन गरिदिनु हुन तपाईँ हामी सबै जुन आस्थावान व्यक्ति हुनुहुन्छ, हामीले प्रत्येक दिन गौहरू मरिरहेको अवस्थामा छ, गाउँहरूमा गइरहेको अवस्था छ। यसको रोकथामको लागि र कृष्णपुरलाई एकदम सुन्दर हाराभरा कृष्णपुर जुन कृष्ण नामबाट उत्पत्ति भएको छ, मैले यता आउँदाखेरि एकदमै नाजुक अवस्था देख्यौँ। न कुनै दाना छ, न कुनै पानी छ, न कुनै लाइट छ, न कुनै व्यवस्थापन नभएकोले हामी एकदमै चिन्तितमा छौँ र सम्पूर्ण सरकारवालासँग यस विषयमा हामीले विशेष कुराकानी गरेका छौँ र तपाईँहरू सबैलाई नै एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी छिट्टै चाहिँ यसको व्यवस्थापनको हामी चाहिँ टिमहरू गठन गरेर यसलाई कुन माध्यमबाट कसरी गर्ने भनेर हामी चाहिँ यस विषयमा तपाईँहरूलाई जानकारी नै दिनेछौँ। तपाईँहरू सम्पूर्ण कृष्णपुरवासीहरूलाई मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।